त्यसलाई चाहिँ अब ताताकी भनेको चाहिँ थपथपाउनु अथवा हान्नु भन्ने अर्थ। हल्का छर्के बनाएर के माथि यसरी है। सो फेरि हेलो, स्वागत छ सबैजनालाई अर्को भिडियोमा। ल सो आज चाहिँ हामी そうじき भ्याक्युम क्लिनरहरूको बारेमा सिक्दैछौँ है। सो थरी थरीको भ्याक्युम क्लिनर र तिनीहरू चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ, कस्तो सरसफाइको लागि प्रयोग गरिन्छ, त्यो कुराहरू सिक्छौँ है त हामीले। ल अब सुरु गरौँ। यहाँ माथिबाट, ल यहाँनिरबाट 次は掃除機の使い方を説明していくよ भनेर भन्यो है। सो नेक्स्ट म अर्को तपाईहरुलाई चाहिँ भ्याक्युम क्लिनरहरूको चाहिँ प्रयोग गर्ने तरिका सेत्सुमेई गर्छु, व्याख्या गर्छु भनेर भन्यो है। ल त्यसपछि अब यतापट्टि हेर्नु त केटीले के भनेको छ, 掃除機っていろんな種類があるのですね भनेर भन्यो है। अब यो भनेको चाहिँ 掃除機 सानो चुरो ते दिएको छ, त्यो चाहिँ वा पार्टिकलको क्याजुअल हो है। सो 掃除機は भनेको जस्तो हो। अब 掃除機को कुरा गर्दा चाहिँ इरोन्ना सिउरै धेरै है, थरी थरी अब प्रकारहरू चाहिँ हुने रहेछन् है भनेर भन्यो केटीले चाहिँ है। भ्याक्युम क्लिनरहरू चाहिँ थरी थरीका अथवा भेरियस प्रकारका चाहिँ हुने रहेछन् है भनेर भन्यो है। ल अब मुनिपट्टि यहाँ पिक्चरमा चाहिँ अब चारवटा प्रकारको चाहिँ भ्याक्युम क्लिनरहरू देखाइएको छ है। सो अब हामी चाहिँ एउटा एउटा गरी हेरौँ है, कस्तो खालको भ्याक्युम क्लिनर रहेछन् र कस्तो ठाउँहरूमा कस्तो फोहोरहरूको लागि चाहिँ प्रयोग हुने रहेछन् भनेर है। ल अब यहाँनिरको हेर्नुहोस् त, पोटोगाता, अब यो पोट प्रकारको भ्याक्युम क्लिनर भयो है। सो पोट प्रकारको भ्याक्युम क्लिनर कस्तो हुन्छ त भन्दा यहाँनिर पिक्चरमा देख्न सक्नुहुन्छ, यसको चाहिँ छुट्टै एउटा ट्याङ्की जस्तो भाग हुन्छ है। अनि त्यसपछि बिचमा पाइप युज गरिन्छ, त्यसपछि एउटा लामो डन्डी जस्तो है, यसलाई वान्ड भन्छ, पछाडि हामीले सिक्छौँ। त्यसपछि अगाडि यो नोजल भयो है। सो यो कुराहरूबाट चाहिँ बनेको हुन्छ, यसरी चाहिँ बनेको हुन्छ है पोट प्रकारको भ्याक्युम क्लिनरहरू चाहिँ है। सो अब यो पिक्चरमा देखिराख्नु भएको भ्याक्युम क्लिनर चाहिँ के रहेछ त, यहाँ मुनिपट्टि हेर्नुहुन्छ दोराई भ्याक्युम, यो चाहिँ ड्राई भ्याक्युम क्लिनर रहेछ है, पोट प्रकारको ड्राई भ्याक्युम क्लिनर हो भनेर चाहिँ यो पिक्चरलाई याद गर्नु पर्यो है। सो अब ड्राई भ्याक्युम क्लिनर भन्ने बित्तिकै अब तपाईँले बुझिहाल्नु भयो है, यो चाहिँ सुक्खा फोहोरहरू अथवा धुलोहरू चाहिँ तान्न अथवा सरसफाइमा चाहिँ प्रयोग हुने भयो है। सो त्यसपछि यहाँ मुनिपट्टि के लेखेको छ हेर्नु त, चुरुचुरु सिता युखा न सेसो है। अब यो भनेको चाहिँ चिल्लो खालको भुइँको सरसफाइमा चाहिँ यो ड्राई भ्याक्युम क्लिनर युज गरिने रहेछ भनेर चाहिँ याद गर्नु पर्यो है। सो चुरुचुरु सिता युखा भनेर हामीले अगाडि नै पढिसके है, चिल्लो खालको भुइँ है। सो त्यसमा चाहिँ यो ड्राई भ्याक्युम क्लिनर चाहिँ युज हुने रहेछ है त। ल अपराइट गाता, यो भनेको चाहिँ अपराइट प्रकारको भ्याक्युम क्लिनर है। यो चाहिँ ठाडो उभिएको आकारको हुन्छ हैन, तपाईले चाहिँ यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। सो यो चाहिँ हामीले अगाडि पनि एउटा कार्पेटको सरसफाइ गर्ने बेलामा चाहिँ यो भ्याक्युम क्लिनर युज गरिन्छ भनेर पिक्चर याद गर्नु भनेर मैले भनेको थिएँ है। सो त्यही हो है यो चाहिँ। अब यहाँ मुनिपट्टि लेखेको छ कार्पेट नो सेसो, यो चाहिँ कार्पेटको सरसफाइमा चाहिँ प्रयोग गरिने रहेछ है। यो कार्पेट चाहिँ भुइँमा लगाएको हुन्छ अथवा होकोदोसेन है, जुन चाहिँ हिँड्ने पैदल मार्ग है, ठाउँ कुनै कुनै ठाउँमा चाहिँ त्यो एउटा पैदल मार्गमा पनि लगाएको हुन्छ है, हिँड्ने मेन बाटोमा। सो त्यस्तो कार्पेटको चाहिँ सरसफाइ गर्न चाहिँ प्रयोग गरिने रहेछ है। सो त्यसपछि अब यहाँ मुनिपट्टि के लेखेको छ यहाँ हेर्नु त, ब्रसदे गोमियो उखासेते क्युइन है। अब यो भनेको चाहिँ अब यसको मुनि चाहिँ एउटा ब्रस हुन्छ है। सो यो चाहिँ हामी पछि डिटेलमा पढ्छौँ। सो यसको मुनि चाहिँ एउटा ब्रस हुन्छ, त्यो ब्रसले चाहिँ अब गोमियो उखासेते भनेको छ है। सो त्यो फोहोरलाई चाहिँ कार्पेटभित्रको त्यो धुलोलाई चाहिँ हल्का उठाएर चाहिँ अनि क्युइन सक्सन गर्ने अथवा भित्र तान्ने काम गर्ने रहेछ। सो त्यसरी चाहिँ सरसफाइ गर्ने रहेछ है। ल अब यहाँ मुनिको हेरौँ है।
यहाँनिर के लेखेको छ हेर्नु त, वेत्तो गाता। यो भनेको चाहिँ वेट प्रकारको भ्याक्युम क्लिनर है। भनेको मतलब अब वेट भन्ने बित्तिकै फोहोर पानी है अथवा भिजेको फोहोरहरू चाहिँ सरसफाइ गर्नको लागि प्रयोग हुने भयो है। सो अब तपाईँले यो पिक्चरलाई चाहिँ याद गरिराख्ने है। यस्तो खालको पिक्चर देख्नुभयो भने चाहिँ अब वेट प्रकारको भ्याक्युम क्लिनर रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। ल, त्यसपछि अब मुनि के लेखेको छ हेर्नु त, ओसुई नो खाइस्यु है। अघि भने मैले ओसुई भनेको फोहोर पानी, अब खाइस्यु अथवा खाइस्यु सुरु भनेको चाहिँ सङ्कलन गर्नु, जम्मा गर्नु है। सो यसले चाहिँ भुइँमा भएको, फ्लोरमा भएको फोहोर पानीलाई चाहिँ सङ्कलन गर्ने, जम्मा गर्ने काम गर्ने रहेछ है। सो यसको प्रयोगबाट हामीले चाहिँ फोहोर पानीहरू जम्मा गर्न, सङ्कलन गर्न सकिने भयो है। ल, त्यसपछि यहाँ मुनि के लेखेको छ हेर्नु त, स्क्विजी गाता वान्द गाता। अब यो भनेको चाहिँ स्क्विज प्रकार र वान प्रकार है। सो एउटै भ्याक्युम क्लिनरलाई चाहिँ किन यो दुईटा प्रकार दिएको भन्दा यो सेम भ्याक्युम क्लिनरलाई चाहिँ हामीले दुईवटा तरिकाले चाहिँ प्रयोग गर्न सकिन्छ है। एउटा चाहिँ स्क्विज प्रकार र अर्को चाहिँ वान प्रकारले प्रयोग गर्न सकिन्छ है। सो अब स्क्विज प्रकार भनेको चाहिँ कस्तो हो त भन्दा यो पिक्चरमा देखाएको छ नि, यो चाहिँ स्क्विज प्रकारको हो क्या। सो स्क्विज प्रकारको यो वेट भ्याक्युम क्लिनर चाहिँ के हुन्छ भन्दा यहाँ मुनि यहाँनिर हेर्नु त, यो चाहिँ मेन अगाडिको हामीले पानी सोस्नको लागि चाहिँ अब मेन प्रयोग हुने अगाडिको भाग भयो है, नोजल भाग। सो यो चाहिँ के हुन्छ भन्दा तल एउटा ठुलो रबर जस्तो पार्ट हुन्छ है। यसले चाहिँ फ्लोरमा भएको पानी चाहिँ त्यो रबरले तानेर अनि भ्याक्युमले सोस्ने गर्छ क्या। सो यसलाई चाहिँ स्क्विज प्रकारको अब वेट भ्याक्युम क्लिनर भनेर भन्छ है। यो पिक्चरमा देखिरहेको चाहिँ स्क्विज प्रकारको भयो। अब वान भनेको चाहिँ के हो त भन्दा एउटा लामो अब पाइप हुन्छ क्या, पाइप जस्तो हुन्छ। सो म यो पिक्चरमा देखाइदिन्छु है। सो यो पिक्चरमा देख्नुभयो तपाईँले, एउटा पाइप जस्तो छ अनि त्यसले चाहिँ पानी चाहिँ तानिरहेको छ है। सो यो भनेको चाहिँ अब वान भनेको चाहिँ एउटा लामो पाइप जस्तो हुन्छ। सो त्यसलाई चाहिँ हामी यही भ्याक्युम क्लिनरमा फिट गर्न मिल्छ क्या, जुन यो अगाडि स्क्विज भनेर अघि पढ्यो नि। सो त्यो अगाडिको यो स्क्विज प्रकारको नोजल निकालेर चाहिँ हामीले अब यो वान प्रकार जुन भर्खर फोटोमा देख्नुभयो पाइप जस्तो, सो त्योलाई चाहिँ जडान गर्न मिल्ने रहेछ क्या। सो अब त्यो जडान गर्यो भने चाहिँ साँघुरो ठाउँ है, अलिकति कुना काप्चातिर जम्मा भएको फोहोर पानी है, साँघुरो ठाउँको चाहिँ त्यसले मजाले तान्न सकिने भयो क्या। सो यो सेम भ्याक्युम क्लिनरलाई चाहिँ त्यसरी दुई प्रकारले चाहिँ युज गर्न सकिने रहेछ। त्यही भएर स्क्विज प्रकार र वान प्रकार भनेको है यसलाई चाहिँ। सो तर अब यो पिक्चरमा दिएको चाहिँ वान प्रकार चाहिँ दिएको छैन है, लेखेको मात्र छ, मैले बुझाइदिइहालेँ। अब यो पिक्चरमा दिएको चाहिँ स्क्विज प्रकारको है, जुन चाहिँ यो लामो नोजल हुन्छ र त्यहाँ ग्रिन ग्रिन पार्टहरू देखिराख्नु भएको छ, त्यो चाहिँ एउटा रबर पार्टहरू हुन्छ है। सो यो चाहिँ फोहोर पानीलाई अब सङ्कलन गर्नको लागि चाहिँ प्रयोग गर्ने भ्याक्युम क्लिनर हो है। यो भ्याक्युम क्लिनर टक्क याद गर्ने है। ल, त्यसपछि अब यतापट्टि जाउँ। यहाँनिर हेर्नु त, हान्दे गाता, यो भनेको चाहिँ ह्यान्डी प्रकारको भ्याक्युम क्लिनर है। सो आकारमा पनि अरू भ्याक्युम क्लिनरहरू भन्दा चाहिँ सानो छ है, एकदम पोर्टेबल हुन्छ है। सो यसलाई चाहिँ हामीले फुल बडी नै हातले पकडेर यताउता चलाउन मिल्छ क्या। सो अब मुनिपट्टि लेखेको कुरा यहाँनिर हेर्नु त, सेमाई बास्यो या देनगेन नो नाइ बास्यो नो सेसो भनेर भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा सेमाई बास्यो है, अलरेडी थाहा छ, साँघुरो ठाउँहरूमा प्रयोग गरिने रहेछ है। अब तपाईँले भर्खर मैले भने आकार अरूभन्दा सानो छ, एकदम पोर्टेबल छ है। अब होल बडी यसको पुरै भागलाई नै हातले पकडेर यताउता प्रयोग गर्न मिल्छ है। सो सानो आकारको र पोर्टेबल भएको भएर सेमाई बास्यो एकदम साँघुरो ठाउँहरूको सरसफाइमा प्रयोग गरिने भयो। त्यसपछि देनगेन नो नाइ बास्यो। अब देनगेन नो नाइ भनेको चाहिँ जहाँ चाहिँ इलेक्ट्रिसिटी अथवा इलेक्ट्रिकल सकेट हुँदैन, जुन चाहिँ हामीले प्लगहरू घुसाउने, सो त्यस्तोहरू नभएको है ठाउँमा चाहिँ प्रयोग गरिने रहेछ क्या, बुझ्नुभयो? सो अब यहाँनिर हेर्नु त तारहरू पनि छैन। सो तारहरू नभएपछि प्लगहरू पनि छैन है। सो यसलाई चाहिँ जोड्नै परेन क्या। सो एउटा इलेक्ट्रिकल सकेट नै चाहिएन है। सो त्यही भएर यो चाहिँ चार्जेबल होला, मेबी केही होला। सो यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुने रहेछ त? अब एउटा त साँघुरो ठाउँमा एकदम सानो आकारको हुन्छ र अर्को चाहिँ जहाँ चाहिँ इलेक्ट्रिसिटी अथवा इलेक्ट्रिकल त्यो पावर सकेट हुँदैन है। सो त्यस्तो ठाउँमा चाहिँ, त्यस्तो ठाउँको चाहिँ सरसफाइ गर्नको लागि प्रयोग हुने रहेछ है। सो यो कुराहरू चाहिँ याद गर्न पर्यो है। ल, यति बुझिसकेपछि अब अर्को पार्टमा जाउँ। ल, पिक्चर चाहिँ यस्तो खालको छ। अब के के भनेको छ हेरौँ है सुरुबाट। ल, यहाँबाट पढौँ है। ポット型の掃除機で清掃をやってみるよ भनेर भन्यो है। सो पोट प्रकारको vacuum cleaner, dry vacuum cleaner जुन अगाडि हामीले पढेको थियो है 1 नम्बरमा। सो त्यसले चाहिँ अब सरसफाइ चाहिँ गर्ने कोसिस गरौँ त्यो प्रयोग गरेर अथवा सरसफाइ गरिहेरौँ भनेर भन्यो है। ल, त्यसपछि अब यतापट्टि केटीले हाइच हुन्छ गरौँ भनेर भन्यो है। सो अब जुन त्यो पोट प्रकारको ड्राई भ्याक्युम क्लिनर थियो, अब त्यो चाहिँ के के पार्ट, कस्तो कस्तो भागहरू मिलेर चाहिँ बनेको रहेछ है, यहाँ दिएको छ, त्यो कुराहरू हेरौँ है सर र एकचोटि। सबभन्दा सुरुमा यो ठुलो हेरौँ है, यो चाहिँ भयो होन्ताई है। होन्ताई भनेको चाहिँ जुन भ्याक्युम क्लिनरको चाहिँ मेन बडी, मेन पार्ट भयो है। सो त्यसपछि यहाँ दिएको छ होसु। होसु भनेको चाहिँ पाइप है, फ्लेक्सिबलवाला पाइप है। त्यसपछि चाहिँ वन्दो दिएको छ है, यो भनेको चाहिँ वान, जुन अघि भने है मैले लामो डन्डी जस्तो भाग है, अनि त्यसपछि त्यसलाई चाहिँ हातले समात्ने त्यो चाहिँ पाइप जस्तो है, जुन चाहिँ नोजलसँग जोडिएको हुन्छ है। सो त्यसलाई चाहिँ वान भनेर भन्छ। सो त्यसपछि अर्को अन्तिममा के रहेछ त? नोजुरु। यो भनेको चाहिँ नोजल जुन चाहिँ हामीले भुइँमा लगाउँछौँ होइन, डस्ट तान्ने मुख भनेर बुझ्दा पनि भयो, धुलो तान्ने मुख भनेर है। सो यति कुराहरूले चाहिँ यो पोट प्रकारको vacuum cleaner, dry vacuum cleaner चाहिँ बनेको हुने रहेछ है। सो यति कुरा भयो है। ल, त्यसपछि अब मुनि हेरौँ है। यहाँनिर है यो कुरा चाहिँ अलि बेसी इम्पोर्टेन्ट छ है। त्यहाँ के भनेको छ त भन्दा 掃除機をかけるスピードは往復で2秒ほどだよ भनेर भन्यो है। अब यो भनेको चाहिँ 掃除機をかけるスピード भनेको चाहिँ भ्याक्युम क्लिनर लगाउने अथवा चलाउने स्पिड चाहिँ 往復で2秒ほど भनेको छ क्या। अब 往復で, 往復 भनेको चाहिँ के हो त भन्दा तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ जुन हामीले नोजल अगाडिको भाग हुन्छ नि, डस्ट तान्ने मुख, सो त्यसलाई चाहिँ कसरी चलाउँछौँ भन्दा 往復 भनेको चाहिँ अगाडि लाने फेरि पछाडि तान्ने त्यो एउटा मुभमेन्टलाई चाहिँ 往復 भन्छ क्या। सो त्यो चाहिँ हामीले अराउन्ड लगभग 2 सेकेन्डमा चाहिँ गर्न पर्यो है। यो कुरा चाहिँ बुझ्नु है तपाईँहरूले। भ्याक्युम क्लिनर चलाउने बेलामा चाहिँ अब हामीले अगाडिको जुन नोजल भाग चलाउँछौँ, अब त्यसलाई चाहिँ अगाडि र पछाडि, अगाडि लाने फेरि पछाडि तान्ने गरेर हामीले चलाउने रहेछौँ है। त्यसलाई चाहिँ 往復 भन्छ है। अब त्यो मुभमेन्ट चाहिँ हामीले 2 सेकेन्ड जतिमा गर्नु पर्यो क्या। 2 सेकेन्ड, अराउन्ड 2 सेकेन्ड, लगभग 2 सेकेन्डमा चाहिँ नोजललाई चाहिँ अगाडि लाने फेरि पछाडि तान्ने गर्नु पर्यो है। सो यतिको स्पिडमा चाहिँ गर्नु पर्यो भनेर भन्यो है। भनेको मतलब चाहिँ अब एकदम छिटो पनि होइन र एकदम ढिलो पनि होइन है। सो अब मुनिपट्टि लेखेको छ है, यहीँनिर हेर्नु त, 往復2秒 भनेर भनेको छ है। अब 往復 भनेर अघि भनिसकेँ है, यो नोजललाई चाहिँ अगाडि लाने फेरि पछाडि ल्याउने त्यो मुभमेन्ट है। सो त्यो चाहिँ अब 2 सेकेन्ड जति अराउन्ड हामीले 2 सेकेन्डमा चाहिँ अगाडि लाने फेरि पछाडि ल्याउने गर्नु पर्यो है। ल, त्यसपछि अब यतापट्टि भनेको कुरा, यहाँनिर भनेको कुरा हेरौँ है। अब मुनिपट्टि त्यहाँ भनेको छ, हेर्नु त, 押すときは先端を少し上げる। यो भनेको चाहिँ अब अघि भर्खर पढेको थिएँ है, हामीले चाहिँ भ्याक्युम क्लिनरलाई चाहिँ अब कसरी चलाउने रहेछौँ त, यो भ्याक्युम क्लिनरलाई अगाडि फेरि पछाडि तानेर है। सो 押すときは भनेको चाहिँ ढिकल्ने बेलामा है, अगाडि चाहिँ पुस गर्ने बेलामा चाहिँ 先端を少し上げる। 先端 भनेको चाहिँ यो अगाडिको भाग भनेको चाहिँ है, नोजलको पनि अगाडिको भाग भनौँ न है। सो त्यो चाहिँ 少し上げる हल्का चाहिँ माथि उठाउने क्या है। सो त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा स्मुथली हामी अगाडि जान चाहिँ सक्छौँ अथवा हामीलाई चाहिँ स्मुथली अगाडि जान चाहिँ मद्दत हुन्छ क्या। सो फुल नोजललाई नै भुइँमा टसाएर होइन, त्यसरी ढकाल्दा चाहिँ एकदम त्यो त्यहीँ अड्किने पनि हुनसक्छ क्या। सो त्यही भएर चाहिँ सुकोसी आगेरु भनेको छ है। अगाडिको भागलाई चाहिँ हामीले अगाडि ढकल्दा चाहिँ यो नोजलको अगाडिको भागलाई चाहिँ हल्का उठाउने रे, तपाईँले चाहिँ पिक्चरमा देख्न सक्नुहुन्छ है। सो त्यसपछि मुनिपट्टि हेर्नु त के भनेको छ, हिकुतोकी वा उसिरो स्कोसी आगेरु भनेको छ है। अब यो चाहिँ हिकुतोकी भनेको चाहिँ पछाडि पुल तान्ने बेलामा है, पछाडि तान्ने बेलामा चाहिँ उसिरो भनेको चाहिँ यो नोजलको यो पछाडिको भाग है, यहाँनिर तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। अब त्यो चाहिँ हल्का उठाउनु पर्यो रे है। सो यो कुरा चाहिँ याद गर्ने एकदम सजिलो छ है। अब अगाडि धिकल्ने बेलामा चाहिँ नोजलको अगाडिको भाग हल्का उठाउने, पछाडि तान्ने बेलामा चाहिँ नोजलको पछाडिको भाग चाहिँ हल्का उठाउने क्या। सो एकदम सजिलो छ है। सो त्यसरी चाहिँ हामीले सरसफाइ गर्ने रहेछौँ है। ल, त्यसपछि अब मुनि के भनेको छ हेरौँ है, यहाँनिरको पिक्चरमा है। देवा खोदो हो होदोकी, यो भनेको चाहिँ त्यसपछि खोदो भनेको चाहिँ तार वायर भयो, अनि त्यसपछि होदोकी होदोकी मासु भनेको चाहिँ फुकाल्नु खोल्नु भन्ने अर्थ हुन्छ है। सो त्यसपछि चाहिँ हामीले अब बेरेर राखेको हुन्छ नि त, त्यो तारलाई चाहिँ फुकाल्नु पर्यो है। अनि यहाँ मुनिपट्टि के लेखेको छ हेर्नु त, खोदो हो नोबासु है। अब यो भनेको चाहिँ तारलाई चाहिँ हामीले तन्काउने है। सो एकदम बेटारिएको अवस्थामा चाहिँ गर्नु हुँदैन है, त्यो बेलामा चाहिँ तार चाहिँ टुट्ने यताउति हुनसक्छ। सो राम्रोसँग खोलेर फुकालेर चाहिँ हामीले अब तारलाई अलिक तन्काउने, लम्बाइ निकाल्ने, हामीले चाहिँ यो पावर सकेटसम्म चाहिँ हामीले पुर्याउनु पर्यो नि त यो प्लग जोड्नलाई। सो हल्का लम्बाइ चाहिँ निकाल्ने गर्नु पर्यो है, हल्का तन्काउनु पर्यो तारलाई त्यसपछि है। ल, अब यतापट्टि के भनेको छ हेरौँ है। ल, यहाँनिर हेर्नु त,プラグを電源に挿してから清掃を始めよう भनेर भन्यो है। त्यो भनेको चाहिँ प्लग यहाँनिर तपाईँले यो है, यहाँ मैले गोलो लगाइदिएको छु, त्यो प्लग चाहिँ अब देनगेन नि है, जुन हाम्रो पावर सकेट हुन्छ, सो त्यसमा चाहिँ सास्तेकारा जोडेपछि चाहिँ सरसफाइ चाहिँ सुरु गरौँ है भनेर भन्यो है। सो ल, अब यहाँनिर यो ग्रिन कलरको इक्विपमेन्ट छ, यो पनि याद गर्ने है, यो इम्पोर्टेन्ट हुन्छ। सो त्यसलाई चाहिँ के लेखेको छ मुनिपट्टि हेर्नु त, रोदेन खादेन रिउ बौसी सौसी भनेको छ है। अब यो रोदेन भनेको चाहिँ के हो त भन्दा बिजुलीको चुहावट है, बिजुली चुहावट हुनु। अनि त्यसपछि खादेन रिउ भनेको चाहिँ धेरै करेन्ट बग्नु है। अनि त्यसपछि अन्तिममा भनेको छ बौसी सौची है, त्यो भनेको चाहिँ सुरक्षा उपकरण है, बचाउने चाहिँ सुरक्षा उपकरण भनेर भनेको है। सो यो भनेको मतलब के भयो त, यो जुन हरियो जुन तपाईँले डिभाइस देखिराख्नु भएछ, यो के रहेछ त, एकदम बिजुली चुहावट र धेरै करेन्टबाट चाहिँ बचाउने सुरक्षा उपकरण रहेछ है। अब यसले चाहिँ के गर्छ त, हाम्रो भ्याक्युम क्लिनरलाई चाहिँ ड्यामेज हुनबाट चाहिँ बचाउँछ है। सो अब डाइरेक्ट हामी यो भित्तामा भएको हेर्नु त पावर सकेट, सो त्यसमा चाहिँ नजोडेर यो चाहिँ सुरक्षा उपकरणमा चाहिँ जोडिने रहेछ प्लगलाई है, ताकि अब यसले चाहिँ के गर्ने रहेछ त, बिजुली चुहावट र धेरै करेन्टबाट चाहिँ बचाउने रहेछ है। सो त्यति गरेपछि हाम्रो चाहिँ भ्याक्युम क्लिनरहरू पनि सेफ हुने भयो है। ल, अब यति बुझिसकेपछि अब यतापट्टि हेरौँ है। सो पिक्चर चाहिँ यस्तो खालको छ। अब के के दिएको छ हेरौँ है त राम्रोसँग माथिदेखि। सो यहाँबाट सुरु गरौँ है। के भनेको छ त्यहाँ हेर्नु त, सोजिकी वा देनगेन खारा हानारेते इकुयोनी सुसुमुन्दा भनेर भन्यो है। सो यो भनेको चाहिँ के हो त, अब सोजिकी जुन हाम्रो भ्याक्युम क्लिनर छ त्यो चाहिँ अब त्यो चलाउने बेलामा चाहिँ देनगेन खारा भनेर भनेको छ है। यहाँनिर देनगेन हेर्न सक्नुहुन्छ, तलपट्टि पिक्चरमा देखाइदिएको छ है। सो त्यो चाहिँ अब हाम्रो भयो पावर सकेट है। अब सरसफाइ गर्ने बेलामा चाहिँ पावर सकेट नेरबाट चाहिँ अब हानारेते इकुयोनी भनेको छ है, टाढा हुँदै जाने गरी क्या है। अनि त्यसपछि अगाडि सरसफाइ गर्दै जानुपर्छ भनेर भन्यो है। अब त्यो भनेको मतलब चाहिँ के हो त, जुन हाम्रो भ्याक्युम क्लिनर चलाउँदा चाहिँ सुरुमा चाहिँ बिजुली जोडिएको ठाउँ अथवा तल देनगेन भनेर लेखेको छ है पावर सकेट है, त्यो नजिकबाट चाहिँ सुरु गर्ने है, त्यसपछि बिस्तारै टाढा हुँदै चाहिँ सफा गर्दै जानुपर्छ भनेर भनेको है। ल, त्यसपछि यतापट्टि के भन्यो, वकारिमास्ता, हजुर बुझे है। सो यो कुरा चाहिँ इम्पोर्टेन्ट है। हामीले अब यहाँनिर देनगेननिर है, यहाँ चाहिँ पावर सकेटमा चाहिँ हामीले तार जोड्यो, अनि पुरा यतापट्टि गएर सफा गर्ने होइन है। हामीले चाहिँ जहाँ चाहिँ हामीले तार जोडेको छ सो त्यही नजिकबाट त्यही भागबाट चाहिँ सरसफाइ गर्न सुरु गर्नु पर्यो भनेर भनेको है यो चाहिँ। ल अब यतापट्टि के भनेको छ हेरौँ है। यहाँनिर हेर्नु त, この時ヘッド幅を重ねるようにヘッドを前後させてね भनेर भने है। सो यो भनेको चाहिँ के हो, म पहिला चाहिँ यो भिडियो हेर्नुहोस् है, म यहाँ के के भन्छु, सो त्यसपछि बल्ल यो बुझौँ है।
अब हामीले भर्खर पढिरहेको ड्राई भ्याक्युम क्लिनर चाहिँ कसरी चलाउने त भन्दा अगाडि पछाडि अफको दे चलाइन्छ भनेर भनेको थियो है। सो अब त्यो भनेको चाहिँ कस्तो हो भन्दा अगाडि पछाडि चाहिँ थाहा छ है कसरी चलाउने, यसरी अगाडि पछाडि हैन। सो त्यसपछि यति गरेपछि यो जुन नोजल छ, मेरो यो पेनको भागलाई चाहिँ अगाडिको यो टाउकोलाई चाहिँ नोजल सम्झिने। सो हामीले अगाडि पछाडि गऱ्यो है। सो अब यसलाई चाहिँ हल्का यतापट्टि सार्नु पर्यो नोजललाई है, अगाडि सफा गर्दै त जानु पर्यो। सो अब यतापट्टि सारेँ, ल मैले यहाँनिर सारेँ नोजललाई हैन। सो अब फेरि अगाडि पछाडि गर्ने हो है। सो अगाडि पछाडि गर्ने बेला चाहिँ अघि यो सफा भएको भागलाई चाहिँ अलिकति टच हुनु पर्यो क्या। सो यसरी है, अगाडि फेरि पछाडि है, फेरि नोजललाई हल्का यता सार्यो, अगाडि पछाडि है। सो हेर्नु त यहाँनिर यो चाहिँ ओभरल्याप भएको क्या, यो डार्क डार्क चाहिँ है, खासानेरु भनेको यही हो है। यो चाहिँ मेन चौडाइ भयो है तलको, हेर्नु त यो सब चाहिँ यो नोजलको चौडाइ भयो। सो हल्का भाग चाहिँ खपिने गरी क्या, अगाडि सफा गरेको भागमा टच हुने गरी खपाउँदै खपाउँदै गर्नु पर्यो। फेरि मैले हल्का यता ल्याएँ नोजललाई, अब अघि यहाँ सफा भएको भाग छ नि, सो यसमा फेरि हल्का टच हुनु पर्यो क्या अगाडि पछाडि गर्दा चाहिँ है। सो माथि फेरि तल गरेँ है। सो यसरी गर्ने भनेको है।
सो अब भिडियोमा देख्नुभयो हामीले अब यो भ्याक्युम क्लिनरलाई चाहिँ कसरी चलाउने रहेछ भनेर। अब त्यति हेरेपछि यो मजाले बुझिन्छ क्या। सो यहाँनिर भनेको छ この時 भनेको यो सरसफाइ गर्ने बेलामा चाहिँ ヘッド幅を重ねるように है, हेडको चौडाइ चाहिँ ओभरल्याप हुने गरी है। सो जुन चाहिँ भिडियोमा अघि मैले मजाले भनिदिइसकेँ है। सो त्यस्तो हुने गरी चाहिँ ヘッドを前後させてね भनेको चाहिँ हेडलाई चाहिँ अब अगाडि पछाडि चलाउनु पर्छ है भनेर भन्यो है। सो त्यही कुरा बुझिहाल्नु भयो है। अब त्यसपछि यहाँनिर 1 नम्बरमा के लेखेको छ हेर्नुहोस् त। यहाँनिर अब まっすぐ往復してから भनेको छ है। सो अघि भिडियोमा पनि देख्नुभयो, यहाँ तल पनि यहाँनिर पनि देखाइदिएको छ है। まっすぐ往復してから भनेको चाहिँ अब सफा गर्ने बेलामा चाहिँ हामीले स्ट्रेट अगाडि धकेलेर फेरि पछाडि तान्नुपर्छ नि त। सो हामीले चाहिँ स्ट्रेट अगाडि पछाडि गरेर सफा गरिसकेपछि अनि त्यसपछि 2 नम्बरमा के भनेको छ हेर्नु त, 横位置にずらす है। 横位置 भनेको चाहिँ अलिकति साइडतिरको भाग भयो है। अनि त्यसपछि ずらす भनेको सार्नु क्या। तल 2 नम्बरमा हेर्नु त, सबभन्दा सुरुमा हामीले यो नोजललाई चाहिँ अगाडि पछाडि गरेर सफा गर्यो। त्यसपछि चाहिँ अब 横位置にずらす भनेको छ क्या, अब साइडतिर चाहिँ अब सार्न पर्यो नोजललाई चाहिँ है। तल 2 नम्बरमा हेर्नु त, अगाडि पछाडि गर्यो, त्यसपछि हल्का साइडमा सार्यो नोजललाई है। 2 नम्बरले यता सारेको जस्तो त्यो सिग्नल देखाएको छ है। सो त्यसपछि फेरि अगाडि पछाडि गर्ने है, फेरि सार्ने, फेरि अगाडि पछाडि गर्ने है। त्यो गर्ने बेलामा चाहिँ जुन अघि भिडियोमा मैले देखाएको थिएँ त्यही तरिकाले गर्ने है। सो त्यही कुरा हो। त्यसपछि यहाँनिर हेर्नु त, अब ヘッド幅を重ねる, अब त्यही कुरा है, अगाडि भिडियोमा देखाएको कुरा, माथि पढेको कुरा है। अब यस्तो गर्ने बेलामा चाहिँ हामीले अगाडि पछाडि गर्ने बेलामा चाहिँ हेडको चौडाइलाई चाहिँ अब अगाडि नै सफा गरेको भागमा चाहिँ ओभरल्याप हुने गरी, छुने गरी चाहिँ अब सरसफाइ गर्नु पर्यो, ताकि त्यहाँ बिचमा चाहिँ कुनै पनि ग्याप नहोस्, फोहोरहरू बाँकी नरहोस् भनेर है। ल ल त्यसपछि अब मुनि हेरौँ है, अब यहाँनिर हेरौँ है। 本体の移動の時ホースを引っ張ってはダメだからね भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा 本体の移動の時 भनेको 本体 भनेको यो मेन बडी, मेन पार्ट भयो क्या। सो यसको चाहिँ 移動の時 हामीले यो मेन पार्ट, मेन बडी सार्ने बेलामा चाहिँ है, होसु भनेको पाइप भयो है। यो बिचको यहाँनिर मैले गोलो लगाइदिएको छु, यो चाहिँ पाइप भयो जुन अगाडि फर्स्टमा हामीले पढेको थिएँ है। अब त्यो पाइप चाहिँ अब हिप्पारी भनेको चाहिँ तान्नु भन्ने अर्थ हुन्छ क्या। सो होसो 張ってはダメだからね भनेर भन्यो है। त्यो पाइप तानेर हामीले त्यो मेन बडी सार्ने त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एकदम नराम्रो हो है। सो अब त्यस्तो गऱ्यो भने चाहिँ अब पाइपहरू टुट्ने अथवा त्यसपछि यो मेसिन नै बिग्रिने त्यस्तो चाहिँ हुनसक्छ है। सो हामीले यो मेन बडी सार्ने बेलामा चाहिँ यो पाइपबाट तानेर सार्नु हुँदैन भनेर भनेको ल यसमा चाहिँ। ल, अब त्यसपछि यहाँनिर हेरौँ है, यहाँ चाहिँ नो लेखिदिइरहेको छ, हेर्नु त, ダメね। अब यतापट्टि हेरौँ है, के लेखेको छ त्यहाँ भन्दा 手で持って移動ですね भनेर भन्यो है। त्यो भनेको चाहिँ अब यो मेन बडी जुन पार्ट छ है, मेन पार्ट, यसलाई सार्ने बेलामा चाहिँ अब हातले नै पकडेर सार्नु पर्यो है। सो if त्यसमा त्यो मेन पार्टमा चाहिँ अब प्रोपर ह्यान्डल, पकड्ने ह्यान्डल छ भने अब ह्यान्डल होइन, त्यसमा चाहिँ समातेर चाहिँ सार्नु पर्यो, नभए यो मेन पार्टलाई चाहिँ हामीले हातले पकडेर सार्न पर्यो है। सो पाइपमा पकडेर तान्ने, तानेर सार्ने त्यस्तो चाहिँ गर्नु भएन है, ダメだからね भनेर भन्यो है। अब यहाँनिर अब जुन बुझ्दा पनि हुन्छ है, अगाडि यो नोवाला बुझ्दा पनि हुन्छ, ओकेवाला बुझ्दा पनि हुन्छ, एउटै कुरा हो है। सो ध्यान दिने कुरा चाहिँ के रहेछ त, हामीले पाइपबाट चाहिँ तानेर सार्नु हुँदैन भन्ने कुरा है मेन चाहिँ। ल, अब तलपट्टि के भनेको छ यहाँनिर हेरौँ है। ホースをコーナーや家具に引っ掛けないように注意 भनेर भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा जुन यो पाइप छ यहाँनिर है, सो त्यहाँ देख्न सक्नुहुन्छ त्यो पाइप चाहिँ कुना है, कर्नर भनेको चाहिँ यहाँनिर है। सो यो कुना अथवा 家具に भनेको चाहिँ फर्निचरमा क्या है। सो फर्निचर भनेको तलपट्टि त्यो ब्राउन कलरको हाबाकी भयो है, जुन चाहिँ भित्तालाई प्रोटेक्सन गर्ने काठ भयो, अथवा अब अन्य फर्निचर जस्तै टेबल, कुर्सी होइन, जस्ता त्यस्तो कुराहरूमा चाहिँ अब 引っ掛ける भनेको चाहिँ अड्काउनु भन्ने अर्थ हुन्छ क्या। सो 引っ掛けないように भनेको चाहिँ नअड्किने गरी चाहिँ हामीले ध्यान दिनुपर्छ अथवा सावधानी हुनुपर्छ भनेर भन्यो है। सो हामीले चाहिँ अब सरसफाइ गर्ने बेलामा चाहिँ यो यहाँनिरको यो होस छ, यो पाइप चाहिँ कुनामा अथवा खागुमा, फर्निचरहरूमा चाहिँ नअड्काउने गरी चाहिँ हामी ध्यान दिनुपर्छ भनेर भन्यो है। सो ल, त्यसपछि अब यतापट्टि हेरौँ है। सो यहाँनिर भनेको छ ノズルをハバキにぶつけないように気をつけよ भनेर भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा अब नोजल जुन अगाडिको यो कालो हाम्रो है डस्ट तान्ने मुख भयो, त्यो नोजल चाहिँ अब हाबाकी है, जुन चाहिँ भित्ता प्रोटेक्सनको लागि लगाइने काठ है, मुनिपट्टिको काठ, त्यसमा चाहिँ अब ぶつける भनेको चाहिँ ठोक्काउनु भन्ने अर्थ हुन्छ। सो ぶつけないように भनेको चाहिँ नठोक्काउने गरी चाहिँ हामीले अब ध्यान दिएर गरौँ भनेर भन्यो है। सो त्यसरी अब काठमा ठोकाउँदा चाहिँ अब नोजलहरू बिग्रिने हुनसक्छ है। सो त्यसपछि त्यो हाबाकी पनि बिग्रिन सक्छ है। त्यो कारणले चाहिँ अब हाबाकीमा चाहिँ त्यो नोजललाई ठोकाउनु हुँदैन। ल, अब यतापट्टि बुझिसकेपछि अर्को हेरौँ है। सो अब यतापट्टि चाहिँ यस्तो पिक्चर छ, अब के के भनेको छ हेरौँ है त। ल, यहाँ माथिबाट सुरु गरौँ है। यहाँनिर हेर्नु त तपाईँहरू, त्यहाँनिर के भनेको छ भन्दा 作業が終わったらプラグを持って電源から引き抜こう भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त भन्दा 作業が終わったら है, माथिपट्टि हाम्रो यो काम सकिसकेपछि, भ्याक्युम क्लिनरले सफा गर्ने काम सकिसकेपछि चाहिँ अब プラグを持って प्लगलाई चाहिँ पकडेर है। सो यहाँनिर पिक्चरमा देख्न सक्नुहुन्छ है, यसरी पकडेर है। सो प्लगलाई चाहिँ हामीले राम्रोसँग पकडेर चाहिँ 電源から भनेको चाहिँ यो जुन इलेक्ट्रिकल सकेट थियो त्यहाँबाट चाहिँ हामीले निकाल्ने भनेर भन्यो है। सो 引き भनेको अब तान्ने अर्थ है, 抜く भनेको चाहिँ निकाल्नु भन्ने हुन्छ। सो तानेर निकाल्ने अथवा निकाल्ने भन्ने अर्थ भयो है। सो त्यसपछि ध्यान दिने कुरा है, यो अर्को यहाँनिर पिक्चरमा देखाइरहेको छ, के लेखेको छ त त्यहाँ भन्दा コードを引っ張らない भनेर भनेको छ है। यो भनेको चाहिँ अब हामीले यो प्लग जुन मुनिपट्टि है हातले समाएको देखाइरहेको छ, त्यो प्लग हामीले निकाल्ने बेलामा चाहिँ अब तार तानेर चाहिँ निकाल्नु हुँदैन क्या है। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। सो माथिपट्टि ダメ no लेखिदिएको छ है। सो हामीले तार तानेर चाहिँ प्लग निकाल्नु हुँदैन। प्लग निकाल्ने बेलामा चाहिँ
यो प्लगमै हातले पकडेर, प्लग नै पकडेर चाहिँ हामीले बाहिर तान्नुपर्छ है। सो यो कुरा चाहिँ इम्पोर्टेन्ट हो है, बुझिराख्नुपर्छ। ल, अब यतापट्टि के भनेको छ हेरौँ है यहाँ। 先輩、コードってどうやってまとめるんですか भनेर सोध्यो है। सो अब सेन्पाई, यो तारलाई चाहिँ अब कसरी मिलाएर राख्ने भनेर भन्यो है। सो मातोमेरु भने मिलाउनु है। सो अथवा सङ्कलन गरेर राख्ने, मिलाएर राख्ने भनेर भन्यो है। सो कसरी राख्ने भनेर सोध्यो केटीले चाहिँ है। तार अब कसरी हामीले मिलाएर राख्ने त है, त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ। सो स्टेप स्टेप हेर्दै जाउँ है। सो यहाँनिर के भनेको छ हेरौँ। まずコードを伸ばしきろう भनेर भन्यो। यो भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ अब हामीले तार चाहिँ नोबासिकिरो भनेको चाहिँ पूर्ण रूपमा तन्काउने क्या, सिधा पार्ने है, पुरै सिधा पारौँ भनेर भनौँ अथवा पुरै सिधा तन्काउँ भनेर भन्यो है। सो नबेटारिने गरी है, त्यो यताउता बेटारिएको अवस्थामा चाहिँ हामीले सिधा पार्नु हुँदैन, एकदम मिलाएर है, नबेटारिएको अवस्थामा त्यसपछि सिधा पारेर तन्काउनु पर्यो है सबभन्दा सुरुमा त तारलाई। सो त्यसपछि के भनेको छ मुनिपट्टि हेर्नु त। コードはねじれていると断線等の原因になるからね भनेर भन्यो है। अब त्यो भनेको चाहिँ के हो त भन्दा コードは अब ねじれていると, अब नेजिरेरु भनेको चाहिँ बटारिनु अथवा ट्विस्ट हुनु भन्ने अर्थ हुन्छ क्या। सो अब तार चाहिँ एकदम अब बटारिएको अवस्थामा राख्दा चाहिँ अब दानसेन्तो भनेको चाहिँ त्यो तार चुडिने अथवा भित्रको अरू वायर पनि हुन्छ नि त तारभित्र। सो त्यो कुराहरू चाहिँ चुडिने है, त्यस्तो कारण चाहिँ बन्न सक्छ है। त्यही भएर हामीले चाहिँ बटारिएको अवस्थामा नराखेर चाहिँ हामीले सिधा सबभन्दा सुरुमा मिलाएर सिधा तन्काउनु पर्यो तारलाई चाहिँ है। ल, अनि त्यसपछि यतापट्टि के भनेको छ हेरौँ है, यहाँनिर हेर्नु त। コードの根元からタオルで拭き भनेर भनेको छ है। अब यो भनेको चाहिँ तारको चाहिँ नेमोतो कारा भनेको चाहिँ बेस भागबाट क्या, बेस भनेको चाहिँ जस्तै मेसिनसँग जोडिने भाग, यहाँनिर हेर्नु त, बेस भाग भनेको चाहिँ जहाँनिर चाहिँ तार र मेसिन जोडिन्छ है, त्यो भागलाई चाहिँ अब तारको बेस भाग भयो है, स्टार्टिङ भाग भनौँ न। सो त्यहाँनिरबाट चाहिँ अब ताओलले चाहिँ हामीले अब सफा गर्दै अथवा पुछ्दै चाहिँ जानु पर्यो भनेर भन्यो है। सो त्यहाँ पिक्चरमा देखाइदिएको छ, तारलाई चाहिँ राम्रोसँग हामीले बेस पार्टबाट है, बेस भागबाट चाहिँ पुछ्दै जानु पर्यो, सफा गर्दै जानु पर्यो है। ल, त्यसपछि यहाँ तलपट्टि के भनेको छ हेर्नु त, पिक्चर पनि हेर्नु है। コードがねじれないように注意しながら巻き取るんだ भनेर भन्यो है। सो यो भनेको चाहिँ अब हाम्रो तार चाहिँ अब नेजिरेरु भनेको चाहिँ बेटारिनु है, ट्विस्ट हुनु भन्ने अर्थ हुन्छ। सो तार चाहिँ नबेटारियोस् भनेर अथवा नबेटारिने गरी है, हामीले चाहिँ चुई सिनागारा ध्यान दिँदै चाहिँ माकितोरुन्दा है, माकितोरु भनेको चाहिँ बेर्नु अथवा रोल गर्नु भन्ने अर्थ हुन्छ। सो हामीले चाहिँ अब तार चाहिँ नबेटारिने गरी चाहिँ ध्यान दिँदै बेर्नुपर्छ भनेर भन्यो है। सो यो कुराहरू ध्यान दिने, सबभन्दा सुरुमा त तारलाई सिधा नबेटारेर सिधा पार्नु पर्यो है, तन्काउनु पर्यो। त्यसपछि बेस भागबाट, तारको बेस भागबाट चाहिँ हामीले तावलले चाहिँ पुछ्दै अथवा सफा गर्दै जानु पर्यो। त्यसपछि चाहिँ हामीले नबेटारिने गरी फेरि ध्यान दिँदै यसलाई चाहिँ बेरेर राख्नु पर्यो, बेर्नु पर्यो है। ल, त्यसपछि अब यतापट्टि के भनेको छ हेर्नु त। 巻き取ったコードはプラグが上になるように置いておこう भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त भन्दा अब माकितोरु भनेको बेर्नु है। सो माकितोत्ता कोदो भनेको चाहिँ अब बेरिसकेको तार है। अनि पुरागुगा उए नि नारु येउनी भनेको चाहिँ प्लग चाहिँ माथिपट्टि पर्ने गरी अब राख्ने भनेर भन्यो है। सो भनेको मतलब हामीले बेरेको तारमा चाहिँ प्लग माथिपट्टि पर्ने गरी चाहिँ राख्न पर्यो है। सो त्यो प्लग माथिपट्टि पर्ने गरी राख्यो भने चाहिँ प्लग निकाल्न सजिलो हुन्छ र तारलाई पनि केही बिग्रिन दिँदैन है, तार पनि त्यति सजिलै बिग्रिँदैन है। सो त्यसपछि मुनिपट्टि के लेखेको छ हेरौँ है।
プラグは輪の外へ भनेर भनेको छ है। सो यो प्लग चाहिँ अब हामीले यहाँनिर पिक्चरमा देखाइरहेको छ। अब प्लग चाहिँ हामीले 輪の外へ, वा भनेको चाहिँ यो घेरा, लुप भन्ने हुन्छ है, जुन चाहिँ हामीले तारलाई चाहिँ गोलो घेरा बनाएर है राखेको हुन्छ नि त। सो वा भनेको चाहिँ यो घेरा भन्ने अर्थ हुन्छ है। सो प्लगलाई चाहिँ हामीले यो घेरा लुप बाहिर चाहिँ राख्नु पर्यो, यहाँनिर पिक्चरमा देखिराख्नु भएको छ है। ल, अब यति बुझिसकेपछि हामी अर्को पार्ट हेरौँ है, अर्को भागमा के दिएको छ। सो यस्तो हेर्दा धेरै कुरा जस्तो देखिन्छ, तर एकदम इम्पोर्टेन्ट र नर्मल कुरा छ, सामान्य बुझ्न सकिने कुराहरू छ है। सो अब के के छ राम्रोसँग हेरौँ है त। ल, अब यहाँनिर हेर्नु त केटाले के भनेछ, 使用後はメンテナンスが必要だからね भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा 使用する भनेको प्रयोग गर्नु है। सो 使用後 भनेको चाहिँ भ्याक्युम क्लिनर चाहिँ अब हामीले प्रयोग गरिसकेपछि है मेन्टेनेन्स चाहिँ आवश्यक हुन्छ भनेर भन्यो है। सो अब मेन्टेनेन्स भनेको चाहिँ त्यही हेरचाह गर्ने, जाँच गर्ने है, सफा राख्ने है, कतै बिग्रिएको छ कि के छ, सो त्यो कुराहरू हेर्ने, जाँच गर्ने, मेन्टेनेन्स गर्ने कुराहरू आवश्यक हुन्छ भनेर भन्यो है। सो केटीले चाहिँ हाइचे हजुर हुन्छ बुझे है। सो त्यसपछि मुनिपट्टि त्यही है मेन्टेनेन्स लेखेको छ, भनिसके है। मेन्टेनेन्स भनेको हेरचाह गर्नु, मेसिन प्रयोग गरिसकेपछि सफा गर्नु, जाँच गर्नु है, कतै बिग्रिएको छ कि के छ, सो त्यसलाई चाहिँ मेन्टेनेन्स भन्ने भयो है। ल, त्यसपछि अब यतापट्टि हेरौँ है। सो यहाँनिर है, 紙袋に3分の2ほどゴミが溜まっていたら交換しよう भनेर भन्यो है। अब यो भनेको चाहिँ 紙袋 भनेको चाहिँ पेपर ब्याग अथवा डस्ट ब्याग भयो, जुन चाहिँ हाम्रो भ्याक्युम क्लिनरभित्र हुन्छ। सो त्यो ब्यागको चाहिँ अब लगभग 3 भागमा चाहिँ 2 भाग जति चाहिँ है अब गोमी चाहिँ त्यहाँ जम्मा भएको अवस्थामा है, फोहोर चाहिँ जम्मा भएको अवस्थामा चाहिँ 交換しよう भन्यो है, बदल्नु पर्छ, त्यो ब्याग चाहिँ बदलौँ भनेर भन्यो है। सो यो भनेको मतलब अब एकचोटि ल म यहाँ माथि हेर्नु त, ल यो ब्यागलाई यसरी तीन भागमा है, एक भाग, दुई भाग, दुई भाग र तीन भाग है। सो तीन भागमा मैले डिभाइड गरेँ। सो यो तीन भागमा चाहिँ यो मुनिको दुई भाग जति है, यति भनौँ न। सो त्यति भरिसकेपछि हामीले अर्को ब्याग बदल्न पर्छ भनेर भनेको है। ल ल अब त्यसपछि के के गर्ने यहाँ हेरौँ है। यहाँनिर के लेखेको छ हेर्नु त, 新品। अब 新品 भनेको चाहिँ नयाँ सामान भन्ने हुन्छ कि, यसमा चाहिँ के देखाएको छ, नयाँ डस्ट ब्याग अथवा पेपर ब्याग है। सो अब यो पुरानो मेसिनभित्र भएको जुन पेपर ब्याग हुन्छ त्यसमा चाहिँ अब लगभग 3 भागमा चाहिँ हाम्रो 2 भाग जति चाहिँ है फोहोरहरू चाहिँ जम्मा भइसकेको अवस्थामा चाहिँ त्यो ब्याग चाहिँ फ्याल्नुपर्छ र अर्को चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भनेको थियो है। सो 新品 भनेको चाहिँ यो नयाँ ब्याग देखाएको है, यो नयाँ ब्याग हाल्ने भनेर है। सो त्यसपछि अब यो मुनिपट्टि यो मेसिन त्यो अब 本体 हेर्नुभन्दा अगाडि चाहिँ यो हेरौँ है, माथिपट्टि के लेखेको छ हेर्नु त, 穴をテープで塞ぐ भनेर भनेको छ है। सो 穴 भनेको प्वाल भयो, माथि नयाँ ब्यागमा नि माथि प्वाल हेर्न सक्नुहुन्छ है तपाईँहरूले। सो त्यो प्वाल चाहिँ अब टेपले चाहिँ 塞ぐ भनेको चाहिँ बन्द गर्ने अथवा टाल्ने भनेर भन्यो क्या। सो अब हामीले ब्याग चाहिँ 3 भागमा 2 भाग जति चाहिँ भरिसकेपछि ब्याग सफा गर्नुपर्छ, सफा भन्दा पनि परिवर्तन गर्नुपर्छ है। सो अब परिवर्तन गर्ने बेलामा त अब यो मेन चाहिँ बडी छ हाम्रो है। सो यो मेन भागबाट भित्रबाट अब डस्ट ब्याग त निकाल्नु पर्यो है। सुरुमा यहाँ अब डस्ट ब्याग निकाल्यो। अब डस्ट ब्याग निकालेपछि हामीले जुन प्वाल हुन्छ डस्ट ब्यागको, त्यो प्वाललाई चाहिँ अब हामीले टेपले चाहिँ टालिदिन पर्यो है। सो अब त्यसरी डस्ट ब्यागको जुन प्वाल छ त्यसलाई टेपले टालिदियो भने चाहिँ अब धुलोहरू है फ्याल्नु अघि त्यो धुलोहरू चाहिँ बाहिर ननिस्कियोस् भनेर त्यसरी टालिन्छ है। सो त्यसरी टालेर चाहिँ अब हामीले ゴミ箱へ हामीले चाहिँ अब डस्टबिनमा चाहिँ सङ्कलन गर्नु पर्यो है। सो अब त्यसपछि मेन अर्को कुरा चाहिँ यो पनि ध्यान दिने है। त्यसपछि यहाँ के भनेको छ, 本体 नेर हेर्नु त, मेन हाम्रो मेसिनको मेन बडी है। सो त्यहाँनिर यहाँनिर लेखेको छ हेर्नु त, 内部が汚れていたら拭いておく भनेर भन्यो है। सो यो मेन पार्टको है, अब हामीले चाहिँ अब
जुन चाहिँ डस्ट ब्याग पनि निकाल्यो, टेप लगाएर फ्यालिदियो हैन। सो अब भित्रपट्टिको यो मेन मेसिन, हाम्रो मेन भागको भित्र चाहिँ अब योगोरेते इत्तारा फोहोरहरू भएको अवस्थामा चाहिँ अब फुइतेओकु भनेर भनेको छ है। सो पुछेर सफा गर्ने भनेर भन्यो है। सो यो कुराहरू बुझ्नुभयो होला, एकदम सजिलो छ है। यो हेर्दा मात्र अलिकति के के जस्तो देखेको है, झट्ट हेर्दा चाहिँ। ल, अब मुनिपट्टि के भनेको छ हेरौँ है। ल, सबभन्दा सुरुमा यहाँ लेखेको कुरा हेरौँ है त।
各部を確認、ゴミの詰まりは除去、त्यसपछि 故障は責任者へ報告しよう
भनेर लेखेको छ है। अब यो भनेको चाहिँ खाकुपु भनेको चाहिँ सम्पूर्ण भागहरू क्या है, भ्याक्युम क्लिनरको चाहिँ सम्पूर्ण भागहरू चाहिँ अब खाकुनिन हामीले चाहिँ चेक गर्ने, जाँच गर्ने अथवा कन्फर्म गर्ने है। अब त्यसपछि मुनिपट्टि लेखेको छ गोमी नो चुमारी है। गोमी भनेको फोहोर भइहाल्यो, चुमारी भनेको चाहिँ ब्लकेज भन्ने हुन्छ क्या, अडिएको है। सो फोहोरहरू अडिएको हो है, फोहोरहरू अडिएको भए चाहिँ अब जोक्योसुरु भनेको चाहिँ हटाउनु, निकाल्नु भन्ने अर्थ हुन्थ्यो है। सो फोहोरहरू अडिएको भए चाहिँ हटाउने है। त्यसपछि कोस्यो अथवा कोस्यो सुरु भनेको चाहिँ बिग्रनु भन्ने हुन्छ, स्पेसल्ली मेसिनहरू है। सो अब कोस्यो है, त्यो बिग्रिएको अवस्थामा चाहिँ सेकिनिन्सा है, एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ हामीले होकोकु गर्न पर्यो, जानकारी दिन पर्यो है। सो यो कुरा भयो है। सो अब यो अरू कुराहरू चाहिँ के लेखेको छ भन्दा म सरर भनिदिइहाल्छु है। सो यो डिफ्रेन्ट पार्टहरू भयो, यहाँ पिक्चरमा देखाइएको जुन पिक्चरहरू छ है मुनि मुनि। सो यिनीहरू चाहिँ सबै हाम्रो यो भ्याक्युम क्लिनरको पार्टहरू भयो। सो एउटा एउटा पार्टहरू, त्यो पार्ट पार्टहरू सबै चेक गर्ने क्या। सो के के चेक गर्ने भनेर दिएको छ, अब हेरौँ है त। ल, अब यहाँनिर हेरौँ, त्यहाँ के लेखेको छ हेर्नु त, वन्दो है। अब यो भनेको चाहिँ वान्ड भइहाल्यो है, जुन चाहिँ यो फलामको डन्डी जस्तो, जुन चाहिँ अब नोजलसँग जोडिन्छ, त्यसपछि पाइपसँग जोडिन्छ है। सो त्यो भयो। अनि त्यसपछि मुनिपट्टि होसु दिएको छ, यो भने पाइप भइहाल्यो है। सो यति कुरा त भयो। अब यतापट्टि है, जस्तै यहाँको हेरौँ सबभन्दा सुरुमा। अब यो पाइपमा के चेक गर्ने त, पाइपहरूमा जस्तै त्यहाँ लेखेको छ होसु नो साके है। अब होसु भनेको चाहिँ पाइप भइहाल्यो है, साके भनेको चाहिँ च्यातिएको भाग अथवा क्र्याक भन्ने अर्थ हुन्छ क्या। सो पाइप चाहिँ अब पाइपको भागमा चाहिँ हामीले के चेक गर्नु पर्यो त, पाइप फुटेको छ कि छैन वा क्र्याक भएको छ कि छैन भनेर चेक गर्नु पर्यो है, मेन्टेनेन्सको कुरा गर्ने बेलामा है। सो सबै कुरा चाहिँ मेन्टेनेन्स अन्तर्गत नै पर्छ, यो सबै कुरा ध्यान दिनै पर्छ है। सो त्यसपछि अब यतापट्टि के लेखेको छ हेरौँ है। ल, अब यहाँनिर के लेखेको छ हेर्नु त, नोजुरु या वन्दो नो चुमारी या हासोन गा नाइ का भनेर है। अब यो भनेको चाहिँ नोजल भनेको यो मेन है, तलपट्टि दिएको छ यो नोजल अथवा वान्ड है, जुन माथिपट्टि यहाँनिर देखाइदिन्छु म है, यहाँनिर दिएको छ यो वान्ड नोजलसँग जोडिने भाग भयो। सो तिनीहरूमा चाहिँ अब चुमारी भनेको चाहिँ ब्लकेज क्या है। अनि त्यसपछि हासोन भनेको चाहिँ ड्यामेज, बिग्रिएको भन्ने अर्थ हुन्छ है। सो नोजल अथवा वान्डभित्र चाहिँ फोहोरहरू अड्किएको छ कि छैन है, त्यसपछि वा फुटेको अथवा बिग्रिएको है छ कि छैन भनेर जाँच गर्नु पर्यो है नोजल र वान्डलाई। सो त्यसपछि अब यहाँनिर आऊँ है, होन्ताइमा है, मेन भागलाई चाहिँ अब कसरी के जाँच गर्नु पर्यो त, मेन भागको चाहिँ अब मुनिपट्टि लेखेको छ, अझै जुम गरिदिन्छु ल। सो यो मेन भागमा अब हामीले के जाँच गर्नु पर्यो, यहाँनिर हेर्नु त, इओन या हाचुनेचु नादो नो इजो गा नाइ का भनेर भनेको छ है। सो यो इओन भनेको चाहिँ अनौठो आवाज क्या, जुन नर्मल्ली जुन आवाज हुन्छ त्योभन्दा अनौठो आवाज है। सो त्यसपछि हाचुनेचु भनेको चाहिँ धेरै तात्ने है। अब इजो भनेर भनेको छ त्यहाँनिर, त्यसको अर्थ चाहिँ असामान्य अवस्था भन्ने अर्थ हुन्छ है। सो हाम्रो मेन पार्ट चाहिँ अब त्यहाँबाट चाहिँ मेसिनबाट चाहिँ अनौठो आवाज आउँछ कि है, धेरै तातिरहेको छ कि है। अब त्यस्तै खालको अनौठो आवाज आउने अथवा एकदमै तात्तिने त्यस्तो खालको असामान्य अवस्था है, इजोगा नाइखा, त्यस्तो असामान्य अवस्था छ कि छैन त्यो सबै कुरा जाँच गर्नु पर्यो मेन बडीको है। ल, त्यसपछि अब यहाँनिर के लेखेको छ हेर्नु त। अब त्यहाँनिर लेखेको छ कोदो पुरागुन हासोन वा नाइका भनेर भनेको छ है। अब त्यो भनेको चाहिँ अब कोड भनेको अब तार भइहाल्यो है। सो त्यसपछि तार यहाँनिर प्लग देख्न सक्नुहुन्छ। सो त्यो तार अथवा प्लगहरू चाहिँ ड्यामेज भएको, बिग्रिएको छ कि छैन त्यो कुरा हेर्नु पर्यो है। सो त्योभन्दा माथि अझै यहाँ राम्ररी देखाइदिएको छ हेर्नु त। अब खोदो नो हासन है, तार चाहिँ अब त्यहाँनिर ड्यामेज भएको देखाइरहेको छ है। सो त्यो कुराहरू पनि चेक गर्नु पर्यो ड्यामेज भएको छ कि छैन भनेर है। सो त्यसपछि नेजिरे है, कतै चाहिँ एकदम बटारिएको अवस्था छ कि तार है, त्यो कुराहरू पनि चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो है। सो यति कुराहरू हो यसमा चाहिँ है। सो त्यसपछि केटीले वकारिमास्ता भनेर भन्यो, हजुर बुझे भनेर भन्यो है। सो यो चाहिँ एकदमै इजी एन्ड सिम्पल छ है। अनि हेर्दा चाहिँ एकदमै अलिकति कस्तो कस्तो एकदम टफ होला जस्तो देखिन्छ, तर एकदम इजी छ। सो तपाईहरुले सबभन्दा सुरुमा त मिनिङहरू याद गर्नु होला है। सो अब यति बुझिसकेपछि अर्को पार्ट हेरौँ है त। ल, अब यहाँ चाहिँ के लेखेको छ हेरौँ त। सबभन्दा सुरुमा माथि आप्राइट गाता सोजिकी भनेर भन्यो है। सो अब हामी अपराइट प्रकारको है अथवा ठाडो उभिएको प्रकारको आकारको चाहिँ सौजिकीको बारेमा पढ्ने रहेछौँ है। ल, यसमा चाहिँ अब धेरै कुरा अघि नै सिकिसके हामीले। अपराइट प्रकारको भ्याक्युम क्लिनर चाहिँ कार्पेटको सरसफाइमा प्रयोग गरिन्छ भनेर त्यो कुराहरू चाहिँ सिकिसक्यो। सो अब बाँकी के के सिक्नु छ हेरौँ है त। ल, यहाँनिर अब केटाले के भनेको छ हेरौँ है। कार्पेटो नो सेसो नि वा आप्राइट गाता नो सौजिकी हो सियो सुरुन्दा भनेर भन्यो है। अब यो भनेको चाहिँ अब कार्पेटको सरसफाइमा चाहिँ अपराइट प्रकारको अथवा ठाडो उभिएको आकारको सौजिकी चाहिँ प्रयोग गरिन्छ भनेर भन्यो है, जुन कुरा हामीले अगाडि पढिसक्यौँ है। सो त्यसपछि यहाँनिर केटीले के भन्यो त, पोत्तो गाता तो वा धोको त नारु नो देशका भनेर भन्यो है केटीले चाहिँ। अब यो भनेको चाहिँ जुन पोर्ट प्रकारको भ्याक्युम क्लिनर है, ड्राई भ्याक्युम क्लिनर अघि भर्खर पढ्यो, सो त्योसँग तुलना गर्दा चाहिँ के फरक छ, के भिन्न छ भनेर भन्यो है। सो अब यहाँनिर जुन यतापट्टि हेर्नुहोस् त, सो यो चाहिँ अलिकति कन्फ्युज जस्तो देखेला, यो केही पनि छैन है। सो एकदम इजी छ। सो यो चाहिँ अब अपराइट प्रकारको भ्याक्युम क्लिनर जुन चाहिँ कार्पेट सफा गर्ने हाम्रो यो भ्याक्युम क्लिनर भयो। सो यसले चाहिँ कसरी काम गर्छ भनेर देखाउन खोजेको है, यसको भित्रको पार्ट्सहरूले कसरी काम गर्छ भनेर देखाउन खोजेको है। ल, अब सबभन्दा सुरुमा त यहाँ माथिको हेरौँ है, के लेखेको छ त्यहाँ भन्दा नोजुरु नाइनो बुरासीदे पाइरो ताताकी गोमियो उखासेते क्युइन सुरुन्दा भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा अब नोजलभित्र चाहिँ ब्रस हुने रहेछ है। सो यसमा केही कन्फ्युज हुनु पर्दैन है, यहाँ माथि पिक्चर हेर्नु त। सो यहाँनिर नोजल पार्ट भयो है। सो यहाँभित्र चाहिँ ब्रस हुने रहेछ है। सो यहाँनिर पिक्चरमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ बुरासी भनेर लेखिदिएको छ है। यो चाहिँ नोजलको भित्रको पार्ट देखाएको है। सो धेरै कन्फ्युज हुनु पर्दैन। सो त्योभन्दा अगाडि यहाँ मुनिको हेरौँ त, यी कापेत्तो पाइरो भनेर दिएको छ है। सो अब त्यो भनेको चाहिँ कार्पेट पाइल है। त्यो भनेको चाहिँ के हो त भन्दा कार्पेटको रौँ अथवा फाइबर जस्तो यो उठेको भाग है, फाइबर उठेको भाग अथवा कार्पेटको रौँ क्या। सो तपाईँहरूले पनि नोटिस गर्नुभयो होला है, कार्पेटमा त्यो अब सानो सानो रौँ जस्तो है, त्यो फाइबर जस्तो हुन्छ। सो त्यसलाई चाहिँ कार्पेटो है, कार्पेटको चाहिँ पाइल भनेर भन्छ है। सो के हुने रहेछ त अब नोजुरु नाइनो बुरासिदे, अब यो नोजलभित्रको जुन ब्रस देखाएको छ तल यहाँनिर है, सो त्यो ब्रसले चाहिँ के गर्ने रहेछ त भन्दा पाइरो ताताकी है। पाइरो भनेको भर्खर भनिसके यहाँ पिक्चरमा तल हेर्नु त, यो अब यो चाहिँ रौँ जस्तो है, कार्पेट भयो अनि त्यो माथि उठेको रौँ जस्तो है, फाइबर जस्तो, जुन तपाईँहरूले हामीले पनि नोटिस गरेको कुरा है। सो अब त्यसलाई चाहिँ अब ताताकी भनेको चाहिँ थपथपाउनु अथवा हान्नु भन्ने अर्थ हुन्छ क्या।
है। सो अब त्यो रौँ जस्तो भागलाई यो ब्रसले चाहिँ है, जुन ब्रस थियो त्यसलाई चाहिँ अब हल्का थपथपाउने रहेछ अथवा हान्ने रहेछ क्या हो। त्यसरी चाहिँ अब फोहोर हल्का निकाल्ने रहेछ है। अनि पाइरो ताताकी गोमी भनेको चाहिँ त्यही हो क्या है। हल्का थपथपाएर ब्रसले चाहिँ त्यो रौँ भागहरूमा चाहिँ थपथपाएर हल्का फोहोरहरू निकालेको फोहोरलाई चाहिँ पाइरो ताताकी गोमी भनेर भन्छ है। सो त्यो फोहोरहरूलाई चाहिँ अब उखासेते हल्का चाहिँ उठाएर क्युइन सुरुन्दा है। त्यसपछि चाहिँ अब भ्याक्युम क्लिनरले चाहिँ के गर्ने रहेछ त? अब सक्सन गर्ने रहेछ है, भित्र तान्ने रहेछ है। सो यति कुरा हो यसमा बुझ्नुपर्ने है। सो एकदम केही पनि गाह्रो छैन है। यहाँनिर अब फुवान भनेर दिएको छ, यो चाहिँ फ्यान भइहाल्यो है। सो यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँ फोहोरहरू जम्मा भएको है। यो चाहिँ खामी बुकुरो, जुन अघि पनि पढ्यो है हामीले, डस्ट ब्याग अथवा पेपर ब्याग भनेर। सो त्यो हुने रहेछ है। सो म फेरि एकचोटि भनिदिन्छु र के हुने रहेछ त। पहिला त कार्पेटको पायल हुने रहेछ। कार्पेटमा अभियसली तपाईँले अघि भनिसकेँ है मैले, जहाँ चाहिँ रौँ जस्तो अथवा फाइबर जस्तो उठेको भाग हुन्छ। सो त्यसलाई चाहिँ ब्रसले, जुन चाहिँ नोजल है, यो अपराइट प्रकारको भ्याक्युम क्लिनरको मुनि चाहिँ नोजलमा चाहिँ ब्रस हुने रहेछ, त्यहाँ पिक्चरमा देखाइरहेको छ। सो त्यो ब्रसले चाहिँ अब त्यो पाइललाई जुन रौँ जस्तो हुन्छ कार्पेटको है, सो त्यसलाई चाहिँ थपथपाउने रहेछ ताताकी है। अनि त्यो थपथपाएर निकालेको फोहोरलाई चाहिँ हल्का उठाएर चाहिँ अब यो भ्याक्युम क्लिनरले चाहिँ सक्सन गर्ने रहेछ, भित्र तान्ने रहेछ भनेर बुझ्नु पर्यो है। ल, त्यति मात्र हो यसमा। ल, यतापट्टि चाहिँ अब हामीले चाहिँ कसरी यो अपराइट प्रकारको भ्याक्युम क्लिनरलाई चाहिँ चलाउने, सरसफाइ गर्दा कसरी चलाउने भन्ने कुरा है त। ल, अब यहाँनिर, सरी, यहाँनिर के भनेको छ हेर्नु त। 引くときはまっすぐ、進むときは斜めに清掃していこう भनेर भन्यो है। अब यो भनेको चाहिँ हिकुतोकिवा तान्ने बेलामा चाहिँ, सो यहाँ 1 नम्बर पिक्चरमा हेर्नु त। सो यो कस्तो हुन्छ भन्दा अब यहाँनिर नोजुरु लेखेको छ, नोजललाई चाहिँ आफूभन्दा हल्का माथि राख्ने क्या है, जहाँ यहाँ राखेको छ है। सो त्यसपछि चाहिँ 1 नम्बरमा चाहिँ मुनतिर तानेको देखाएको छ भनेको आफूभन्दा अगाडि हल्का अगाडि चाहिँ नोजल राख्ने, त्यसपछि आफूतिर तान्ने क्या सबभन्दा सुरुमा चाहिँ है। सो त्यहाँ लेखेको छ माथिपट्टि हेर्नु त, यहाँनिर हिकुतोकी वा मासुगु है, तान्ने बेलामा चाहिँ आफूतिर तान्ने बेलामा चाहिँ स्ट्रेट तान्नु पर्यो, सिधा लाइनमा तानेको छ है। सो त्यसपछि सुसुमो तोकिवा है, त्यसपछि हामी अगाडि बढ्ने बेलामा चाहिँ नानामेनी भनेको चाहिँ आफूतिर तान्दा चाहिँ सिधा तान्ने है, त्यसपछि अगाडि बढ्ने बेलामा है त्यो बेलामा चाहिँ अलिकति छड्के है अथवा तेर्सो पारेर चाहिँ सफा गर्दै जाने भनेर भनेको क्या है। सो अब हेर्नु त, नोजल चाहिँ आफूभन्दा हल्का अगाडि राख्ने, त्यसपछि सबभन्दा सुरुमा 1 नम्बरमा मुनतिर आफूतिर तानेको देखाइरहेछ, सरर आफूतिर तान्ने है। सो त्यसपछि अब योभन्दा अगाडिको भिडियोमा जुन सरसफाइ गर्ने भिडियोमा है, जुन पोर्ट प्रकारको भ्याक्युम क्लिनर युज गर्ने बेलामा चाहिँ अगाडि पछाडि तानेर फेरि मुनिपट्टि सारेर गर्दै गर्थ्यो है। अब यो सार्ने बेलामा चाहिँ हामी अगाडि बढ्ने बेला चाहिँ मासतिर लानुपर्ने रहेछ क्या, छड्के पारेर है। सो मासतिर छड्के पारेर लाने, फेरि मुनतिर आफूतिर स्ट्रेट तान्ने, फेरि अगाडि बनाउने बेला छड्के पारेर मासतिर लाने, फेरि आफूतिर तान्ने है। सो यो पिक्चरको रूपमा हामीले चाहिँ सरसफाइ गर्नु पर्यो फलो गर्दै है। सो अब म यो पनि भिडियोबाट चाहिँ तपाईँलाई बुझाउन ट्राई गर्छु है त।
ल, अब यसलाई चाहिँ मेरो अपराइट प्रकारको चाहिँ भ्याक्युम क्लिनर भनेर सम्झिनु है। सो अब कसरी गरिन्थ्यो सरसफाइ? सबभन्दा सुरुमा आफूतिर तान्ने है, हिकुतोकी बेलामा चाहिँ स्ट्रेट तान्नु पर्थ्यो है। सो अब यो नोजललाई चाहिँ आफूभन्दा हल्का माथि लाने है, त्यहाँ राख्ने, अनि त्यसपछि आफूतिर तान्ने है। अब तान्ने बेलामा चाहिँ स्ट्रेट तान्नु पर्थ्यो यसरी है, सरर आफूतिर स्ट्रेट तान्यो हो। सो अब यताको भाग यताको भाग पनि सफा गर्दै जानु पर्यो है। अब स्ट्रेट तान्यो, त्यसपछि अब माथि लाने बेलामा कसरी लग्नु पर्थ्यो त? हल्का छड्के बनाएर क्या माथि यसरी है। सो फेरि तल ल्याउने बेलामा चाहिँ अघि सफा गरेको पार्टमा छुने गरी है, मुनि यसरी सरर ल्याउनु पर्यो है। सो यसरी चाहिँ ओभरल्याप भयो है, अगाडि सफा गरेको भागसँग पनि खप्यो।
सो त्यसपछि सबै सफा हुने भयो है। सो फेरि माथि लाने बेलामा फेरि छड्के पारेर लाने यसरी है। सो फेरि मुनि ल्याउने बेलामा अघि सफा गरेको भागमा टच हुने गरी फेरि यसरी है। सो एकदम कम्प्लिटली सफा हुने भयो है। यसको प्याटर्न चाहिँ कस्तो हुने भयो त? मुनि तान्ने, फेरि छड्के पारेर माथि लाने, फेरि मुनि तान्ने, फेरि छड्के पारेर लाने है। बुकमा देखाएको जस्तै हुने भयो। सो अब रियलमा चाहिँ यस्तो खालको हुन्छ है, जुन मैले देखाएँ भर्खर। सो त्यस्तो खालको। सो त्यसरी सफा गर्ने भनेको है।
सो अब त्यति भिडियो हेरेपछि अब बुझ्नुभयो होला है कसरी गर्नुपर्ने रहेछ भनेर है। सो अब यहाँ मुनिपट्टि लेखेको छ नोजुरु हाबा हो खासानेरु है। नोजलको चाहिँ अब यो अगाडिको चौडाइ चाहिँ ओभरल्याप गर्ने एकअर्कामा भनेर भन्यो है। सो जुन भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो है। सो अर्को मेन भनेको कोर्ड ओ मोचु है। हामीले यो सरसफाइ गर्ने बेलामा चाहिँ तार चाहिँ पकड्न पर्छ है। जुन यो अपराइट प्रकारको भ्याकुम क्लिनर चाहिँ हामीले प्रयोग गर्छौँ, सो त्यो बेलामा चाहिँ तार पकडेर चाहिँ हामीले त्यसपछि सरसफाइको काम गर्नुपर्छ है। सो यो कुरा चाहिँ नबिर्सिने, कोर्ड ओ मोचु है। त्यो चाहिँ किन भन्दा अब खुट्टामा चाहिँ अब अल्झिन नदिन है। सो त्यस्तै एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्ने कुरा है। ल, त्यसपछि अब मुनिपट्टि के लेखेको छ हेरौँ है। यहाँनिर हेर्नु त, カーペットは歩行動線に汚れがたまるので、中央を重点的に清掃しようभनेर भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा कार्पेट चाहिँ होको दोसेनमा, यहाँनिर होको दोसेन दिएको छ है। हामीले पहिले पनि पढिसक्यो, होको दोसेन भनेको चाहिँ वाकिङ रुट है, पैदल हिँड्ने मार्ग अथवा बाटो है, हिँड्ने बाटो। सो त्यस्तो बाटोमा नि कुनै प्लेसमा चाहिँ अब कार्पेटवाला भुइँ हुनसक्छ होइन, बाटो हुनसक्छ। सो त्यस्तोवाला कार्पेटमा चाहिँ है, यस्तोवाला ठाउँमा चाहिँ होको दोसेनमा चाहिँ अब योगोरेगा थामारु नोदे है, फोहोर चाहिँ एकदम जम्मा हुने, थुप्रिने भएको कारणले चाहिँ अब चिओ भनेको चाहिँ यो बिचको भाग चाहिँ झन् क्या है। सो जिउतेन तेकिनी भनेको चाहिँ विशेष ध्यान दिएर सरसफाइ गरौँ भनेर भन्यो है। सो यो भनेको मतलब चाहिँ अब अभियसली यो सबै कार्पेट है, होको दोसेनमा प्रयोग भएको कार्पेटमा अब धुलोहरू चाहिँ जम्मा हुने होइन, फोहोरहरू जम्मा हुने त्यो त भइहाल्छ। अब त्यो सँगसँगै अब यताबाट हिँडेर यो भित्र छिर्यो है। अब यताबाट आएर फेरि यता भित्र छिर्यो, अर्को यो लिफहरू होला होइन। सो यहाँ बिचमा चाहिँ यो हेर्नु त ओभरल्याप हुने ठाउँ है, काटिने ठाउँ। यहाँ चाहिँ बिचमा चाहिँ झन् अलि बढी चाहिँ थुप्रिनेहरू होइन, फोहोरहरू झन् जम्मा हुने भयो है। सो त्यही भएर बिच होको दोसेनको मेन बिच पार्टमा झन् चाहिँ विशेष ध्यान दिएर सफा गरौँ है भनेको सबैतिर सफा गर्ने हो, तर बिच भागमा झन् ध्यान दिने, विशेष ध्यान दिने भनेर भन्यो है। ल, त्यही हो यसमा चाहिँ। ल, अब यहाँनिर भनेको छ यो त्यही हो है, कापेतो नो युखा है, कार्पेटवाला भुइँ। ल, त्यसपछि अब यतापट्टि के भनेको छ केटीले, हाई वाकारिमास्ता भनेर भन्यो है, हजुर बुझेँ भनेर भन्यो। ल, अब सबै कुरा सकियो यहाँनिर है। सो होप तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला, हेल्पफुल भयो होला तपाईँहरूलाई भिडियो है।